सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसलाई हामीले समावेशी लोकतन्त्र पनि भन्ने गरेका छौँ। यति समावेशी प्रकृतिको लोकतान्त्रिक प्रणाली कमै देख्न पाइन्छ दुनियाँमा। हाम्रो त्यस्तो समावेशी प्रकृतिको लोकतन्त्रलाई हामीले संस्थागत गर्दैछौँ। अर्को, हामीले लोकतन्त्रको प्रतिफललाई गाउँ गाउँदेखि नगर नगरसम्म पुर्याउने र त्यो संरचना मार्फत जनताको घर दैलोमा सरकार जहाँ नै अधिकारहरू बढी केन्द्रित गर्ने परिकल्पना सहितको संविधान बनायौँ। यस्तो सबैतिर छैन। सङ्घीयता भएका देशहरूमा पनि सबैतिर यस्तो छैन। हाम्रै छिमेकी भारतमा पनि भन्नलाई त्यहाँ प्रान्तहरू छन्, एक खालको सङ्घीयता नै भनेर मानिन्छ। तर त्यहाँ स्थानीय तहलाई सरकारको रूपमा परिभाषित या त्यहाँ न्यायिक अधिकारदेखि सबै आर्थिक र अन्य प्रकारको राजनीतिक अधिकारहरूको व्यवस्था छैन। त्यहाँ प्रान्त र केन्द्रमा मात्रै त्यो व्यवस्था छ। तर हामी कहाँ तीन तहको सरकारको कुरा गरियो। प्रदेश र स्थानीय तहलाई पनि संविधानमै व्यवस्था गरेर अधिकार सम्पन्न तुल्याइयो र बिस्तारै जुन उत्साहका साथ यो संविधानको निर्माणमा लाग्यौँ र अझ त्योभन्दा पनि हामी बडो उत्साहका साथ र राष्ट्रिय सहमति र समझदारीका साथ बाह्र बुँदे समझदारी हुँदै जनयुद्ध र जनआन्दोलनको एउटा विशिष्ट संयोजनको प्रतिक्रिया मार्फत शान्ति सम्झौता र संविधान सभामा पुग्यौँ। राष्ट्रिय सहमतिकै आधारमा संविधान पनि बनायौँ। तर अहिले कार्यान्वयनको प्रक्रिया हेर्दा स्थानीय तह, प्रादेशिक तहलाई संविधानले जुन मर्मका साथ व्यवस्था गरेको हो त्यो मर्मकै साथ कार्यान्वयन हुँदै गएको छ त या बिस्तारै कमजोर पारिँदै छैन? प्रदेश कानुन सम्बन्धी व्यवस्था होस् या सुरक्षा सम्बन्धी व्यवस्था होस् अथवा आर्थिक बजेटसँग सम्बन्धित कुरा होस्, सबै व्यवस्थालाई हामीले त्यही रूपमा अगाडि बढाउँदैछौँ या स्थानीय तहमा जे जस्तो अधिकारको कुरा संविधानले गरेको छ त्यही अनुरूप हामीले सिंहदरबारबाट अधिकारहरू प्रत्यायोजन गर्ने, कर्मचारीहरू समायोजन गर्ने, अन्य आर्थिक व्यवस्थापन गर्ने दिशातर्फ ठिक ढङ्गले अगाडि बढेकै छौँ त? कहीँ न कहीँ त्यसलाई बिस्तारै फेज आउट गर्नेतिर त हामी गइरहेका छैनौँ? यो निकै नै गम्भीर प्रश्न छ र बिस्तारै बिस्तारै पुरानै संरचना र पुरानै तरिकालाई बलियो पार्नेतिर कतिपय कदम गएका त होइनन्? हामीले यो विषयमा सोच्नुपर्ने अवस्था आएको छ। हिजो एउटा निकै विकराल अवस्था, सामन्ती तन्त्र, निरङ्कुश तन्त्र, त्यसका विरुद्ध विद्रोह, दिनदिनै ठुला ठुला झडपहरू, दिनदिनै दर्जनौंको ज्यान जाने कुरा, देशभित्र हिँड्न एउटा कष्टसाध्य महाभारत लडे जस्तो अवस्थालाई व्यवस्थापन गरेर मौलिक प्रकृतिको शान्ति सम्झौतासहित परिवर्तनलाई सम्बोधन गरेका थियौँ। हिजो उपेक्षामा परेका, विभेदमा परेका वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैलाई पनि राज्य सञ्चालनमा समुचित अधिकार दिने व्यवस्थासहितको शान्ति सम्झौता र त्यही अनुसारको राजनीतिक प्रणालीमा जाने प्रतिबद्धता र प्रतिज्ञासहित शान्तिको एउटा युग, विकास र समृद्धिको एउटा नयाँ युगतिर जाने परिकल्पना गरेर आएको हो। तत्कालीन सात राजनीतिक दल र तत्कालीन माओवादी बीचमा, त्यसमा पनि सात राजनीतिक दलको तर्फबाट तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला र तत्कालीन विद्रोहको तर्फबाट मैले हस्ताक्षर गरेर यो प्रक्रियासम्म आइपुगेको हो। अहिले त्यसभित्रका अन्तर्निहित मर्मअनुसार नै हामीहरू अगाडि बढिरहेका छौँ त? स्थानीय तह अथवा प्रादेशिक सरकार या अन्य काम कारवाही हामीले बनाउँदै गरेका यिनीहरू त्यसै दिशातिर परिलक्षित छन् त? तिनले यो बोध गरेका छन् त? हिजोको विकराल स्थिति, हिजोको लडाईँको बेला दिनदिनै हजारौँको बलिदान हुने स्थिति थियो। त्यसको मर्मलाई बोकेर शान्ति सम्झौताको स्थिति र संविधानको स्थितिलाई उपेक्षा वर्ग र समुदायमा अधिकार सम्पन्न तुल्याउने, उनीहरूको पहिचान दिने भनिएको हो। त्यही दिशातिर हामीहरू बढ्दैछौँ त? प्रश्न उठ्न थालेका छन्। मलाई चिन्ता लागेको छ। आजभोलि म सुन्दैछु शान्ति सम्झौताको मर्म र भावना विपरीत प्रहरी कहाँ भएका मुद्दाहरू फटाफट अगाडि बढाउने, प्रहरीले गएर पक्रन थाल्ने, 20 वर्षपछि फेरि उही शान्ति सम्झौताको मर्म एकातिर छ, भावना अर्कोतिर छ। मैले लामो चर्चा गर्न त चाहेको छैन, तर ध्यान आकर्षण गर्न जरुरी ठानेको छु। यदि हामीले शान्ति सम्झौतामा जे प्रतिज्ञा गर्यौँ र संविधान सभाबाट संविधान बनाउँदा जे जति अधिकारहरू प्रत्यायोजन गर्ने कुराहरू छन् ती सबै इमान्दारिताका साथ लागू गरिएन भने फेरि एकचोटि हामीले नचाहँदा नचाहँदै पनि देशमा द्वन्द्वको स्थिति आउन सक्छ। परिकल्पना गरौँ त्यो कति भयानक होला। अबको नेपालले त्यो चिजलाई धान्न सक्ला? हामी सबैले गम्भीर ढङ्गले विचार गर्नुपर्ने अवस्था छ। कता कता पुरानै संस्कृति, पुरानै संरचना या पुरानै कार्यशैली, भ्रष्टाचारको पुरानै रोग जसलाई निदान गर्ने परिकल्पना गरेका हौ सङ्घीय लोकतन्त्रको घोषणा गर्दा।
फेरि उस्तै भयो भने हामी जहाँ छौँ त्यहाँ उभिँदा उभिँदै मधेसमा छुट्टै ढङ्गले, पहाडमा अर्को ढङ्गले विकराल स्थिति सिर्जना हुन सक्छ। त्यो हिजो जस्तो सजिलो बाह्य बुँदे 12 बुँदे सजिलै शान्ति सम्झौतामा हस्ताक्षर, फेरि सजिलै देशलाई अगाडि बढाउने युगान्तकारी परिवर्तनतिर जान नहुन पनि सक्छ। हिजो लडाइँमा सहभागी हुने, आन्दोलनमा सहभागी हुने, हिजो शान्ति प्रक्रियामा खुसियाली मनाउने प्रत्येक अहिले एकचोटि निधार खुम्चाउन सोच्नुपर्ने कुरा छ। सुशासन समृद्धिको लागि शान्ति सम्झौता र संविधानमा व्यवस्था गरिएका मूलभूत कुराहरूको इमान्दार कार्यान्वयन गर्न अगाडि बढ्ने कुरा हामी सबैको ऐतिहासिक जिम्मेवारी बनेको मैले महसुस गरेको छु। यसो गर्न सकिएन र हल्का फुल्का रूपमा लिएको छ भने अब देशलाई धेरै गाह्रो पर्न सक्छ। संविधानलाई आत्मसात गरेर त्यसको मर्म अनुसार ऐन बनाउने र त्यसलाई इमान्दारिताका साथ प्रयोग गर्ने चुरो कुरो हो। सबै उपेक्षित र विभेदमा पारिएकालाई यो देशको मालिक बनियो भन्ने कुराको अनुभूति दिने कुरालाई हल्का रूपमा कसैले लिन्छ भने त्यसले अवश्य पनि दुर्भाग्य निम्ताउँछ। अथवा बिस्तारै बिस्तारै माओवादीहरूलाई सिद्धाइहालियो भन्ने कसैले ठानेको छ भने त्यो दुर्भाग्य हुन्छ। अर्को माओवादी जन्मन्छ र झन् ठुलो लडाइँ हुने खतरा आउँछ। त्यसकारण अब हामी सबैले यस्ता मञ्चहरूबाट एउटै प्रतिज्ञा गर्नुपर्छ, शान्ति सम्झौताको मर्मलाई इमान्दार कार्यान्वयन, संविधानको मर्मलाई त्यसरी नै कार्यान्वयन गर्नेतर्फ हामी एकजुट भयौँ भने फेरि हाम्रो अगाडि एउटा अवसर छ। ठुल्ठुला राष्ट्रिय परिवर्तन राष्ट्रिय सहमतिहरूबाटै सम्भव तुल्याएका छौँ। विकास, समृद्धि र सामाजिक न्यायसहित समाजवादको आधार तयार गर्ने कुरा राष्ट्रिय सहमतिबाटै हासिल गर्न सकिन्छ। त्यसकारण सहमतिको वातावरण अहिले पनि यो राष्ट्रका लागि, जनताको समृद्धिको लागि र यो परिवर्तनलाई संस्थागत गर्न आवश्यक छ भन्ने ठानेको छु। शुक्रबार काठमाडौँ पूर्व महाधिवक्ता तथा वरिष्ठ अधिवक्ता मुक्तिनारायण प्रधानले लेखेको न्यायिक समिति कार्यविधि र प्रक्रिया नामक पुस्तक लोकार्पण कार्यक्रममा प्रचण्डले दिएको मन्तव्यको सम्पादित अंश हो।